यो चाहिँ मैले सातवटा जग्गा किन्दाखेरिको रेड फ्ल्याग्सहरू तयार गरेको छु। जुन पोइन्टहरू छ भने चाहिँ हजुरले त्यो जग्गामा सोच्ने मात्र होइन, सिधै क्यान्सल गर्दा पनि हुन्छ है त। सो नम्बर फर्स्टमा रहेको छ हजुरको मालपोत र नापीको कागजमा भएको मालिक र तपाईँलाई जग्गा बेच्ने व्यक्ति एउटै छैन भने रेड फ्ल्याग, नकिन्नुहोस्। जग्गाको नामसारी वा स्वामित्वमै विवाद छ भने यस्तो खालको जग्गामा पनि रिस्क लिँदै नलिनुहोस्। तेस्रो नम्बरमा छ जग्गा गुठीको हो वा गुठी सम्बन्धी हक स्वामित्व स्पष्ट छैन भने पछि गएर यो तपाईँको आफ्नो नाममा हुन्छ, यस्तो त्यस्तो कुरामा नलाग्नुहोस्, सिधै क्यान्सल गर्नुहोस्। चार नम्बरमा छ हजुरको कागजमा बाटो छ तर वास्तविकतामा जग्गासम्म पुग्ने बाटो नै छैन भने त्यो बाटो कहिले आउँछ, आउँछ आउँदैन थाहा हुँदैन है। र पाँचौँ नम्बरमा रहेको छ कागजमा भएको चार किला र वास्तविक जग्गाको सीमा मेल खाँदैन भने त्यस्तो खालको जग्गा पनि हजुर किन्दै नकिन्नुहोस्। र छ नम्बरमा छ घर बनेको छ तर नक्सा भने पास भएको छैन वा जस्तो घर बनेको छ, संरचना बनेको छ, त्योसँग नक्सा पिटिकै मेल खाँदैन भने त्यस्तो खालको प्रपर्टी पनि नकिन्दाखेरि नै एकदमै बेस्ट हुन्छ। र सातौँ नम्बरमा छ अनि एकदमै इम्पोर्टेन्ट पनि, यदि तपाईँले किन्न लागेको जग्गामा कुनै पनि किसिमको रोक्का, मुद्दा, मामिला वा कुनै पनि कानुनी विवाद छ भने त्यस्तो जग्गामा पैसा हाल्दै नहाल्नुहोस्। अझ एडभान्स बुकिङ गर्ने, पेमेन्ट गर्ने गर्दै नगर्नुहोस् है त।